डराउने हो र हामी भाग्ने हो र भन्नुहुन्छ। तर 5 मिनट मात्रै ढिलो भएको भए जलाएरै मार्ने रहेछन् भनेर हेलिकप्टरमा भाग्नु भएको होइन र 10 दिनसम्म कहाँ हुनुहुन्थ्यो भन्ने थाहा पनि छैन। भनेपछि उहाँहरूले आफ्नो मूल्याङ्कनै गर्नुहुन्न कि क्या हो? देशभित्रबाट त बढारिनु भयो त उहाँहरू। अब कुन चाहिँ तराईको कुन चाहिँ ठाउँमा मुख देखाउन जानुहुन्छ?
अनि गुन्डाहरू मात्रै बोकेको रहेछ भन्ने कुरो त प्रश्न पनि हिजो पनि गुन्डै शैलीमा हाने नि त,
गुन्डै शैलीमा हाने र
वडाध्यक्ष प्रयोग भएको रहेछन् त्यो तपाईँको त्यहाँ जेनजी आन्दोलनमा आगजनी गर्नेहरू पनि रहेछन् त्यहाँ प्रयोग भएको।
होइन। अब यसो छ, यो जिन्जी भन्ने यसरी जागे कुनै पनि बेला यिनीहरूले 23 गतेको
अनि सुरुमा त सानो सानो जेनजीहरूलाई हातपात गरे, पछि त सिङ्गो सिमरा उठेर लखेटेछ नि त्यो एमालेलाई।
पुरै वीरगन्जदेखि अझै त्यहाँ पर्खेको भए, अझै जोरी खोजेको भए लाखौँ सङ्ख्यामा पुग्थे।
देशै भयो। तपाईँले बर्दिया फेरि भन्नुभयो, काठमाडौँमा हिजो माइती घरबाट ठाडो चेतावनी दिए।
हजुर हो। त्यसकारण जिन्जीलाई कमजोर नआँक्नु। यिनीहरू यो हावा हुको हावा के के को सरकार भन्नुहुन्थ्यो होइन। त्यसो भएको हुनाले जिन्जीले बनाएको सरकार हो, भले यो सरकारले जिन्जीको माग पुरा गरेको चाहिँ छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर। उहाँ खरो दह्रो वरिष्ठ राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
ठिक छ, राम्रो छ।
फेरि आगो बाल्ने काम गर्यो होइन एमाले वा जेनजीले? सिमरामा हिजोको घटना हेर्नुभयो, कर्फ्यू लाग्नु पर्यो, सेना नै उत्रिनु पर्यो।
होइन, हिजोको सिमराको घटना चाहिँ एक किसिमले भन्नुहुन्छ भने त्यस्तो टाइपको घटना नेपालको इतिहासमै घटे जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर।
किनभने यहाँबाट चाहिँ अहिले निवर्तमान प्रधानमन्त्रीलाई जोगाउने, गुन्डुतिर लगेर जोगाउने व्यक्ति हुनुहुन्थ्यो, जसलाई चाहिँ धेरै जस्तो मान्छेले भोगटे भनेर चिन्छन्। उहाँले के भन्ने गर्नुभएको थियो भने फलानु गुन्डुतिर चाहिँ आऊ न किमा बनाउँछु भन्नुहुन्थ्यो। किमा, उहाँको वर्ड चाहिँ किमा थियो। त्यसकारण सिमरातिर भएका जिन्जीका भाइ बहिनीहरूले हिजो उहाँ उत्रिनु भएको भए किमा बनाउँथे कि भन्ने मलाई चाहिँ चिन्ता छ।
ए किमा यता महेशजी नामै लिउँ ले बनाउने होइन कि सिमरा ओर्लिनु भएको त्यहाँका जेनजी भाइहरूले देशभक्तहरूले उल्टो किमा बनाइदिन्थे।
हजुर हजुर, बनाउने थिए जस्तो लाग्यो। किनभने 23 गते त्यत्रो निर्दोष बालबालिका स्कुलमा पढ्ने झोलासहित ड्रेसमा भएका साना साना भाइ बहिनीहरूलाई गोली हानेर मारिएको छ। त्यसरी मारेको नेपालमा इतिहासै छैन। बच्चा बच्ची मारेको छ, अहिलेसम्म क्षमा मागिएको पनि छैन, दुःख मनाउ गरिएको पनि छैन, मानौ अर्काका छोराछोरी मर्या हुन् भनेर वास्तै गरिएको छैन।
उल्टै मर्नेहरूलाई पनि अपराधी भनिरहेछन् नि, घाइतेहरूलाई अपराधी भनिरहेछन्।
उनीहरूलाई नै उल्टै दोष लगाइएको छ। ती निर्दोष निहत्था स्कुल पढ्ने भाइ बहिनीहरूलाई ताकी ताकी टाउकामा हानेर गिदी छरिएको छ, मुटु फुटाएर त्यो एकदमै त्यो घातक हतियारले मारिएको छ। त्यो कुरो सेलाउन नपाउँदै यो मुलुक चाहिँ हाम्रो बाउको वीरता हो भने जस्तो ठानेर तराईतिरका युवाहरूको दिमाग भुट्ने हिसाबबाट सायद उहाँहरू जाँदै हुनुहुन्थ्यो। तर नेपाल परिवर्तन भइसकेको उहाँहरूलाई थाहा भएनछ। गुन्डुतिर जाँदा त उहाँले किमा बनाइहाल्नुहुन्छ, तर तराईमा पाइलो टेक्नुभयो भने उहाँलाई किमा बनाउँछन् भन्ने मलाई चाहिँ शङ्का लाग्न थाल्यो।
हिजो सन्देश दिए त्यो युवाहरूले।
सन्देश दिए, तर यो सन्देश सिमरामा मात्रै रहेन। अहिले भर्खर सुन्दैछु उहाँहरूको कार्यक्रम कता बर्दियामा हुँदै थियो अरे, त्यताको घरै आगो लगायो अरे भन्ने पनि सुन्दैछु।
लाहानमा पनि उग्र प्रदर्शन भयो, वीरगन्जमा पनि प्रदर्शन भयो।
होइन, त तराई जबसम्म त्यो 19 त्यो दिन 23 गते मारिएका ती अबोध बालबालिकाहरूले निसाफ पाउँदैनन्, निसाफ त अब मरि नै सके, मारि नै सकियो, जबसम्म क्षमा मागेर उचित व्यवस्थापन हुँदैन, प्यारेन्ट्स र सम्पूर्ण नेपालीको चित्त बुझ्दो खालको कुरा हुँदैन, अबदेखि जीवनमा यस्तो घटना घटाउँदिन भनेर निवर्तमान प्रधानमन्त्री लगायत गोली हान्न अर्डर दिनेहरूले क्षमा माग्दैनन्, तबसम्म उहाँहरूले तराईमा पाइला टेकौँला भनेर आश नगरे पनि हुन्छ, किनभने सिमराले देखाइदियो।
त्यही त गुन्डाहरूले गएर सिधै ड्याम हानेको छ युवाहरूलाई। सामान्य सोधपुछ गरेका थिए, विरोध गरेका थिए। लोकतन्त्रमा तपाईँको कालो झन्डा त देखाउन पाइन्छ नि त।
त्यो
जेनजीहरूले त फेरि देखाउँछ नि, किनभने जेनजी विरुद्ध नै तपाईँको श्रृङ्खलाबद्ध रूपले एमाले आक्रामक रूपमा प्रस्तुत भएको छ।
होइन, जिन्जी विरुद्ध नै उहाँहरू लाग्नु भएको हो,
अनि हाम्रो माग अझै पुरा भएको छैन, फेरि तपाईँहरू उठ्ने, तपाईँहरू अझै हामीलाई कारवाही गर्ने भनेर त्यहाँ प्रतिवाद गरे उनीहरूले।
सोध्न मात्रै गएका थिए। अब उहाँहरूलाई त दादागिरी त हो, अनि उहाँहरूले चाहिँ गएर पिटपाट पारेर जिन्जीका भाइ बहिनीहरूलाई कुट्नु भयो भन्ने कुरा आएको छ। त्यसपछि आक्रोशित भएर कति जम्मा भए भए
टाउकोहरूमा चोट लागेको छ, भुँडीमा तपाईँको यत्रो टेप लगाएको छ, राम्रै कुटे नि जेनजी भाइहरूलाई।
टेप लगाएको छ। होइन, उहाँहरूको काम भनेको कुटेरै तलाउने भन्ने हो,
अनि कोसिस त गरेको थिए तर भाग्नु पर्यो होइन, लुक्नु पर्यो। त्यो कुट्नेहरू पनि अन्तिममा एयरपोर्टभित्रै प्रहरीको सुरक्षामा लुक्नु पर्यो।
भित्रै लुक्नु पर्यो, लुक्नु पर्यो। त्यसकारण धन्न प्लेन पुगेन, धन्न उहाँहरू ओर्लिनु भएन। उहाँ र एकजना त्यो गुन्डुतिरको मान्छे र अर्को को पो दुई शङ्कर पोखरेल भनेको पनि अब हाम्रो अहिले निवर्तमान प्रधानमन्त्रीको राइट ह्यान्ड
के शङ्कर पोखरेल ओ अब हुनेवाला अब अध्यक्षको दावेदार।
अध्यक्षको दावेदार पनि भन्छन्, भन्नलाई दावेदार त हो होइन थाहा छैन उहाँहरूको, होइन।
जहाँ एमाले त्यहाँ आतङ्क मचेको भन्न मिल्छ डाक्टर साहब यसलाई?
हजुर,
जहाँ एमाले त्यहाँ आतङ्क भन्न मिल्छ?
त्यस्तो देखियो नि त, त्यस्तो देखिएन त।
सरकारमा हुँदा पनि आतङ्कै मचाए,
सरकारमा हुँदा पनि गोली हानेरै मारियो निहत्था स्कुले बच्चा बच्चीलाई
अप्ठ्यारो पर्दा सैनिक हिरासतमा लुकेर बस्ने, अनि गुन्डुकै तपाईँले भनेका नेताहरू जङ्गल पारी गरेर आफ्नै घर जलेको हेरिरहे भनेर अभिव्यक्ति दिने, सारा नेताहरू 10-15 दिनसम्म कता हराएर लुकेर शिर ठाडो गर्न नसक्ने,
बस्ने दिने। होइन, हामी भाग्नेवाला होइनौँ, हामी डराउने।
सजिलो हुने बित्तिकै गुन्डागर्दीमा ओर्लिने बाटोमा लागेको।
अलिकति मौका पर्ने बित्तिकै गुन्डागर्दीमै गए जस्तो भएन त। नभएदेखि त्यो सिमरामा ती मान्छेहरू आक्रोशित भएर आउने थिएनन्। अब निवर्तमान प्रधानमन्त्रीले भन्नु चाहिँ हामी डराउने हो र हामी भाग्ने हो र भन्नुहुन्छ, तर 5 मिनट मात्रै ढिलो भएको भए जलाएरै मार्ने रहेछन् भनेर हेलिकप्टरमा भाग्नु भएको होइन र 10 दिनसम्म कहाँ हुनुहुन्थ्यो भन्ने थाहा पनि छैन। भनेपछि उहाँहरूले आफ्नो मूल्याङ्कनै गर्नुहुन्न कि क्या हो? देशभित्रबाट त बढारिनु भयो त उहाँहरू। अब कुन चाहिँ तराईको कुन चाहिँ ठाउँमा मुख देखाउन जानुहुन्छ?
अनि गुन्डाहरू मात्रै बोकेको रहेछ भन्ने कुरो त प्रश्न पनि हिजो पनि गुन्डै शैलीमा हाने नि त।
गुन्डै शैलीमा हाने र
वडाध्यक्ष प्रयोग भएको रहेछन्, त्यो तपाईँको त्यहाँ जेनजी आन्दोलनमा आगजनी गर्नेहरू पनि रहेछन् त्यहाँ प्रयोग भएको।
होइन। अब यसो छ, यो जिन्जी भन्ने यसरी जागे कुनै पनि बेला यिनीहरूले 23 गतेको
अनि सुरुमा त सानो सानो जेनजीहरूलाई हातपात गरे, पछि त सिङ्गो सिमरा उठेर लखेटेछ नि त्यो एमालेलाई।
पुरै वीरगन्जदेखि अझै त्यहाँ पर्खेको भए, अझै जोरी खोजेको भए लाखौँ सङ्ख्यामा पुग्थे।
देशै भयो तपाईँले बर्दिया फेरि भन्नुभयो, काठमाडौँमा हिजो माइती घरबाट ठाडो चेतावनी दिए
हजुर हो। त्यसकारण जिन्जीलाई कमजोर नआँक्नु। यिनीहरू यो हावा हुको हावा के के को सरकार भन्नुहुन्थ्यो होइन, त्यसो भएको हुनाले जिन्जीले बनाएको सरकार हो। भले यो सरकारले जिन्जीको माग पुरा गरेको चाहिँ छैन, निवर्तमान प्रधानमन्त्रीकै सिफारिसमा सायद बन्नु भएको होला प्रधानमन्त्री, त्यस्तो कुरा बुझियो। त्यो भएको हुनाले त्यो बगेको रगतमा टेकेर कुर्सीमा पुगे पनि सरकारले जिन्जीको माग पुरा गर्नपट्टि लागेन, बरु चुनावपट्टि लाग्यो। अब हिजोकै ताल हेर्दाखेरि त चुनाव होला जस्तो त देख्दिनँ मैले त।
है। अनि अब 5 गते आन्दोलन घोषणा भनेका छन्। हिजो माइती घरबाट त काठमाडौँ प्रवेशै निषेध भनेर बोले जेनजी युवाहरूले।
होइन, जिन्जीले चाह्यो भने निषेध गरिदिन सक्छन् भन्ने कुरो त बुझिसकियो त।
माइती घर हिजो बेलुका सिमराको घटनालाई लिएर देशव्यापी जेनजीहरूले विरोध गरेका छन्। सुदन गुरुङले सम्म स्ट्याटस लेखेर अब आन्दोलनमै जाने खालको उद्घोष गरेका छन् होइन।
हजुर हजुर हजुर,
प्रधानमन्त्री सुशीला कार्कीलाई अब अर्को प्रधानमन्त्री बनाउने बाटोमा लागेका छन् भने अब एमालेको त्यो ज्यादती विरुद्ध सबै जेनजीहरू एक हुँदै गएको अवस्था देखिएको छ।
होइन हुन्छन्, त्यो चाहिँ हुन्छन्। मैले भर्खरै सुने, अब कति अथेन्टिक हो, एमालेकै कुनै कार्यक्रम हुँदै थियो अरे कुनै बर्दियातिरको घरमा, त्यो घरमै आगो लगाए अरे। भले त्यसरी आगै लगाउने कुराको चाहिँ म त्यो त्यस्तो कुराहरू मलाई मन पर्दैन, किन म डक्टर हो, शान्तिप्रिय मान्छे हो, त्यस्तो तोडफोड आगजनी मन पर्दैन। तर आगो लगाए भन्ने सुनेको छु, तपाईँहरूले पत्ता लगाउनु। त्यसै गरी तराईमा पाइलै टेक्न नदिने, जिन्जीहरूले विशेष गरी त्यो 19 गतेका घटनाका योजनाकारहरू, अर्डर दिनेहरू, तिनीहरूको हविगत हुँदैछ। हविगत मैले सुन्दैछु तात्कालीन आइजिपी के खापुङ भन्ने हुनुहुन्थ्यो नि, उहाँलाई पनि अहिले भ्याली एरेस्ट गरिरहेछ अरे। जबकि उहाँले के भन्नुभएको थियो, भने जुन छानबिन आयोग बनाएको छ नि, छानबिन आयोगलाई उहाँले कोअपरेट नै गर्नु भएन, म केही पनि दिन्न भनेर कोअपरेट गर्नुभएको थिएन। आइजिपीबाट फुस्केपछि चाहिँ अहिले छानबिन आयोगको शरणमा हुनुहुन्छ अरे, थाहा पाएसम्मका कुराहरू भन्दै हुनुहुन्छ अरे। छानबिनले के रिपोर्ट निकाल्छ हेरौँ न, अलिक दिन धैर्य गरौँ, हेर्दै जाउँ।
अब रमेश लेखक, केपी ओली लगायत आइजिबी खापुङ अनि 5-7 जनालाई चाहिँ काठमाडौँ उपत्यका नछोड्ने
हजुर,
चाहिँ
त्यो रिपोर्ट नआइन्जेल, रिपोर्ट आइसकेपछि त बस्नुपर्ने नखु हो कि भद्रगोल हो कि केन्द्रीय?
त्यही त साँगा कट्न नसकेको केपी ओलीले त्यो बाघ चाहिँ गर्जेको सुहाउँछ भने सिमराबाट पनि लखेटिन थाले होइन।
हजुर हजुर हजुर,
अब त माइती घरमै निषेध गर्ने भने
है हामी भाग्छौँ र हामी डराउँछौँ र हामी पछाडि फर्केर हेर्छौँ भन्दै हुनुहुन्थ्यो अहिलेसम्म।
अनि त्यसो भए साँगा चाहिँ किन कट्न नसकेको रे?
खोइ अब त्यो त अब त्यो चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ।
थानकोटबाट कट्ने हिम्मतै नगर्ने, पोखरामा भएको हुन लागेको महाधिवेशनलाई काठमाडौँ सार्ने, किनभने अब सरकारले त प्रतिबन्ध लगाएको।
हजुर हजुर, होइन, ए काठमाडौँमा पनि हुन दिन्छन् कि दिँदैनन् अहिले त, किनभने त्यो 23 गतेको घटनामा मारिएका स्कुलका 24 गतेको घटना त बेग्लै हुँदै भयो, विश्वमा कतै नघटेको घटना घट्या छ। 23 गतेको घटना 23 गते उपस्थित भएका देशभरिका जुन हालत भयो 24 घन्टाभित्रमा, विश्वमा यस्तो न भूतो न भविष्यति भएकै थिएन। त्यसकारण त्यो स्पिरिट उनीहरूको झन् जागा छ जिन्जीको, किनभने त्यो मारिएका भाइ बहिनीहरूलाई लिथल एकदमै त्यो नजिकैबाट हान्या छ।
होइन डाक्टर साहब ठिक छ, त्यो कुरो त थाहा छ, सबै कुरो बाहिर आइसक्यो, एउटै कुरा धेरैचोटि भयो। सिमरा घटनापछि एमालेहरूले चाहिँ काङ्ग्रेस र माओवादी, विशेष गरी राजावादीले त्यहाँ जेनजी उकासे भनेर आरोप लगाएका छन्।
हजुर, राजावादीले जिन्जी उकास्नै पर्दैन। 23 गतेको घटना न राजावादीले उकासेको हो, 24 गतेको घटना न राजावादीले उकासेको हो। अब उहाँहरूलाई चाहिँ
सिमरामा राजावादीको सामान्य मान्छेले सिमराबाट एमाले नेता लखेट्छ भने त देशैभरिबाट लखेट्छ। त्यसो भए
होइन, यसो छ, त्यो साइडपट्टि राजावादीहरूको राम्रो उपस्थिति छ। मलाई यस बिचमा पनि यो हेटौडा साइडपट्टिबाट तपाईँ आइदिनुहोस् न भनेर निम्तो नि दिएको थियो, तपाईँ आउनुभयो भने हजारौँ मान्छे राख्छौँ।
होइन, अब काठमाडौँमा पनि ल ल राजावादी र एमालेको आन्दोलन जुझ्न खोजेको छ। 5 गते भोलि भनिएको छ, 6 गते पनि कता आन्दोलन घोषणा छ अरे भनिन्छ।
हजुर,
अब राजावादीले त उलट पुलट गर्ने आन्दोलन घोषणा गरेछन्, त्यसैको असरले होला दुर्गा प्रसाई पनि समातिसक्यो।
होइन उहाँहरूको आन्दोलन त 7 गते भने होइन र,
7 गते चाहिँ दुर्गा प्रसाईजीको राजावादीको
होइन आन्दोलन जुझ्ने भयो भनेर उहाँहरूले 6 गते सारे जस्तो लाग्छ।
होइन, 6 गतेको आन्दोलन 5 गते सारेको भन्ने सुनिन्छ।
भनेपछि सार्दै ल्याएर आन्दोलनै नगर्ने पो हो कि, किनभने पहिला 7 गते भने जस्तो लाग्छ।
सिमराबाट पनि एक प्रकारले ब्याक सर्नु पर्यो, त्यहाँ कार्यक्रममै जान सकेनन्।
हजुर, सक्नु भएन।
कार्यक्रम स्थलसम्म जान नसक्नु भनेको यो राजनीतिक रूपमा एमालेको हार हो, यो के हो?
ठुलो हार्ने कार्यक्रम स्थलसम्म पुग्न नसक्नु, त्यत्रो सुरक्षा उहाँहरूलाई जोगाउनका लागि आर्मी थिए, पुलिस, आर्मी नै निक्लिनु पर्ने स्थिति थियो होइन, आर्म फोर्सेस थियो, नेपाली प्रहरीहरू थियो, सुरक्षा निकायका विभिन्न थिए उहाँहरूको सुरक्षाका लागि। त्यत्रो सुरक्षाका घेराभित्रबाट पनि
आफू जान नसक्ने, हिम्मत नगर्ने, अनि पूर्व प्रधानमन्त्री केपी ओलीले चाहिँ यहाँ बसेर जम्मा 50-60 जना थियो, प्रहरीले व्यवस्थापन मिलाएन, हाम्रो नेता जान सकेनन् भन्ने खालको अर्को एउटा।
भनेपछि 50 जना 60 जना मान्छेले नै रोक्न सक्छन् भने त उहाँहरूको हविगत र हैसियत त बुझिगयो नि। वीरगन्ज बारा वीरगन्जतिर पुग्न नसक्नु भनेको कति लाजमर्दो भयो होला। आफूलाई ठुलो पार्टी भन्ने, देशैभरि सङ्गठन पुगेको छ पनि भन्ने, वीरगन्ज पुग्न नसक्ने जनकपुर पनि पुग्न सक्दैन, बाँके बर्दिया पनि पुग्न सक्दैन, धनगढी पनि पुग्न सक्दैन, झापामा त कतिखेर चाहिँ आउलान् र ठोकौँला भनेर बसेका छन् अरे जिन्जी।
ओके, अब लाहान काठमाडौँ माइती घरमा पनि तपाईँको त्यसैलाई लिएर हिजै चेतावनी दिए जेनजीहरूले, कार्यक्रमै हुन नदिने, प्रवेशै गर्न नदिने भन्दैछन् एमालेलाई।
सायद होइन, यहाँ त दिँदैन, होइन, यहाँ त दिँदैनन्। जिन्जीले चाह्यो भने काठमाडौँ भ्यालीमा चाहिँ तुरुन्तै उनीहरू सिटीका हजुर हजुर
फेरि बालेन पनि काठमाडौँमै छन्, काठमाडौँकै मेयर हुन्। अनि यिनीहरू तारन्तार बालेनलाई एकहोरो प्रहार गर्दैछन्।
गर्दैछन्।
बालेनले भित्रभित्रै काठमाडौँको कार्यक्रम मानौँ न, एउटा हामीले अनुमानको कुरा न हो, हिजो जेनजीहरूले माइतीघरबाट काठमाडौँ प्रवेश गरै नदिने जुन उद्घोष गरे होइन, मिडियामा बोलेका छन् यो कुरा, सिमराको प्रतिकार स्वरूप भनेका छन्।
हजुर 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 हजुर
5 गते 6 गते 7 गते हेरुलाई यहीँ भिड्ने भन्ने उद्घोष गरे।
हजुर।
त्यस्तै परे गुन्डु वा जहाँ पनि जान सकिन्छ भन्ने कुरा गरे। अनि बालेन काठमाडौँ उपत्यकाको बलियो मानौँ न।
तपाईँले गुन्डोको कुरो ल्याइहाल्नुभयो। अहिले भर्खरै हेरेको मैले, के शोभा पाठक हो कि के भन्ने छन्, उनले जिन्जीलाई के पुकार गरिन् भने, अनुरोध गरिन् भने, तपाईँहरूले मलाई अलिकति साथ दिनु, भोगटेलाई म गुन्डुमा गएर घिसार्छु भनेकी छिन् उनले।
शोभा पाठक भन्ने महिलाले
एकजना महिलाको मैले भर्खरै हेरेको, मलाई तपाईँहरूले अलिकति मात्रै साथ दिनु, गुन्डुमा गएर महेश बस्नेत भन्नेलाई घिसार्छु भनेकी छन्। एकजना केटी मान्छेले त्यसो भन्न सक्छिन् भने
किन यसरी रिस पोखिनु होला उनले?
अब उनीहरूको के रिलेसन थियो के थियो त्यहाँ लामो कुरा छ, अहिले त्यतापट्टि नजाउँ, त्यहाँ केही अर्थ छ, त्यहाँ
उहाँहरूको व्यक्तिगत टकरावको कुरा हो यो।
व्यक्तिगत टकरावको कुरा हो, त्यतापट्टि पर्सनल्ली हामी नजाउँ। अरू कुरा सोध्नु न।
अरू कुरा त डाक्टर साहब भनि त हाले, हिजो पूर्व प्रधानमन्त्री केपी ओलीले दुर्गा प्रसादले किन समातेको, बोलेको भरमा समात्ने भनेर अर्को एउटा आश्चर्यजनक अभिव्यक्ति दिनुभयो।
हजुर हो हो, यो भनेको चाहिँ यसको दुईटा अर्थ लाग्छ।
हजुर
एउटा अर्थ चाहिँ के लाग्छ भने सुशीला कार्की अहिलेको जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, भले के भनिन्छ भने केपी शर्मा ओलीज्यूकै सिफारिसबाट बन्नु भएको भनिन्छ, तर त्यो चाहिँ एउटा परिबन्धमा सिफारिस गर्नुपर्ने स्थिति थियो, सेनाको घेराभित्र बसिएको थियो, ज्यान बचाउनु पर्ने कुरा थियो।
हजुर
त्यस्तै गरेर अहिलेका हाम्रा सम्माननीय राष्ट्रपतिज्यूले पनि 45 मिनट जति आर्मीलाई छलेर बाथरुममा गएर फोन गरेर संविधान जोगाए भन्ने कुरा छ। त्यसकारण अहिलेको प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्नको लागि महेश बस्नेतलाई छोड भनेर, के अरे त्यो महेश प्रसाईलाई छोड भनेर, महेश के अरे
महेश प्रसाद डाक्टर साहब, अहिलेको प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्नको लागि केपी ओलीले दुर्गा प्रसादलाई
दुर्गा प्रसाईलाई छोड छोड भनेर अप्ठ्यारो पार्नलाई भनेको हुनसक्छ एक। अर्को कुरो, दुर्गा प्रसाईले त मेचीदेखि महाकालीसम्म नै जराक जुरुक पारिसके, कतै सहानुभूति पो पाइन्छ कि दुर्गा प्रसाईबाट, उहाँलाई समर्थन गर्ने व्यक्तिहरूबाट सहानुभूति पाइएर तराईमा टेक्न सकिन्छ कि भन्ने डुएल रोल हुनसक्छ। एउटा प्रधानमन्त्रीलाई अप्ठ्यारो पारिदिने, अर्को दुर्गा प्रसाईबाट कतै सहानुभूति पो पाइहालिन्छ कि भन्ने कुरा पनि गर्ने। होइन भनेदेखि उहाँकै पालामा राति नै मान्छे पकडा परेका छन्, अन्तिम इच्छा तेरो के छ भनेर पनि सोधिएका छन्। राति पक्रिनु हुँदैन थियो भने
त्यही त रवि लामिछानेलाई अन्तिम इच्छा भनेरसम्म सोधेको थियो। वास्तवमा प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो।
सोधिएको थियो, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, राति घरमै गएर कति थर्काइयो भने अन्तिम इच्छा क्या हो?
दुर्गा प्रसादलाई पनि त तपाईँको त्यो बेलामा राज्यद्रोहको मुद्दा लगाइयो, 6-6 महिना जेल हालियो उनकै पालामा बोले।
हो, त्यसै गरेर यो चैत्र 15 गते हुनुपर्छ है डेट चाहिँ, तिनकुनेको घटना।
आफू हुँदाखेरि व्यक्तिगत प्रतिशोध साधेर आफ्ना गुन्डा परिचालन गरेर कहिले कालो मोसो दल लाउने त कहिले हातपात गर्न लाउने होइन, कहिले धम्की दिने, अनि पटक पटक आफ्नो पालामा जेल हाल्ने।
हजुर हजुर, होइन, पूर्व स्वीकृति लिएर स्टेज बनाएर गर्न खोजिएको शान्तिपूर्ण आन्दोलनमा गोली हानेर मान्छे मारेको हो कि होइन? तिनकुनेमा त मारिएको हो। त्यसरी मारेपछि केही सय मान्छेलाई घाइते पारेपछि आन्दोलन दबियो। 23 गते पनि त्यही सोचेर भुटिदिनु नि 5-7 जना मान्छेलाई, त्यसपछि आन्दोलन हराउँछ भन्ने हिम्मत गरेर भुट्न लगाएको थियो कि के थियो, छानबिन आयोगले भन्छ, त्यसपछि बोलाउँला। तर उल्टो उल्टो परिदियो। अहिले आन्दोलनकारी जिन्जी भाग्नु त कहाँ कहाँ, आफू चाहिँ दुलाभित्र 10 दिन लुक्नु पर्यो र प्रधान।